राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले राज्यले आफूलाई हिरासतकै क्रममा तेस्रो कालो टीका लगाइदिएको बताएका छन्। आफू 41 दिनसम्म राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा टीका बोकेर हिँडेको उल्लेख गर्दै मिश्रले आज 42औं दिनमा आएर आपराधिक उपद्रवको अर्को टीका लगाउने काम भएको बताएका छन्। यो टीका पुछ्ने अधिकार, यो टीका पुछ्ने निष्ठा यो देश र न्यायालयमा हुन्छ भनेर मैले केही कुरा राख्न खोजेको छु। म्याद थपका लागि बिहिबार अदालतमा पेश भएपछि उनले न्यायाधीश मोना सिंहको इजलासमा भने, यो के गरेको मैले बुझ्दै बुझ्दिनँ। घटना भयो, मलाई पक्रेर पनि ल्याइयो, त्यसपछि म्याद थपियो र मैले छानबिनका लागि जतिपटक म्याद थप्दा पनि हुन्छ भनेको थिएँ, तर बयान सकिएपछि पनि म्याद थपिँदैछ। इजलासमा आक्रोशित मुद्दामा प्रस्तुत भएका मिश्रले देशमा ईश्वर र जनताको नाममा शपथ खाएकाहरूले व्यापक बठ्याई गरेको बताएको एक अधिवक्ताले बताए। तर आफ्नो 82 वर्षीय आमाको कसम खाँदै उनले आफूले राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र आपराधिक उपद्रव सम्बन्धी कुनै पनि कसुर जन्य कार्य नगरेको दावी गरे। मबाट अलिकति पनि अपराध भएको छैन, उनले दोहोर्याए। आफूबाट कुनै गल्ती नहुँदा नहुँदै पनि न्यायालय र अरू कसैले आफ्नो नसुनेको मिश्रले बताएको ती अधिवक्ताले बताएका छन्। उनले अब कहाँ जाने भन्दै इजलासमा प्रश्न समेत गरे। उनले आफू इमानको धरातलमा बसेर काम गरेको व्यक्ति भएको जिकिर गर्दै तिनकुनेको प्रदर्शनका क्रममा नाकैमुनि अश्रु ग्यास आएको कारणले मात्रै बोल्दै गर्दा केही आक्रोश जस्तो देखिएको हुन सक्ने जिकिर गरे, तर हिंसाजन्य कुनै काम नगरेको उनको भनाइ थियो। बोलेकै आधारमा हुने भए विगतमा सत्तामै गणतन्त्र पक्षधरले कैयन आपत्तिजनक कुरा गरेको बारे आफू जानकार रहेको मिश्रले बताएका छन्। यदि बोलेकै आधारमा हुन्थ्यो भने त लेले खुकुरी ज्ञानेन्द्रलाई छप्काइदे भन्ने अहिले सत्तामै छन्। बोलेकै आधारमा हुने हो भने त अरू के के छन्, के के छन् नि। मैले कुनै पनि हिंसाजन्य काम नगर्दा 41 दिन राखेर 42औं दिनमा फेरि राख्न पर्यो भनेर आपराधिक उपद्रवको कालो टीका लगाइदिने, उनले भने। चैत्र 15 को तिनकुने घटना हिंसात्मक बनेपछि मिश्र सोही पक्राउ परेका थिए। सोही घटनापछि बिहिबार उनलाई म्याद थपका लागि अदालतमा उपस्थित गराइएको थियो। रविन्द्र मिश्र र दुर्गा प्रसाई सहित 24 जनालाई थप 25 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। उनीहरू विरुद्ध सातौं पटक म्याद थप गरिएको हो। सो मुद्दामा अनुसन्धान हुँदाहुँदै क्यान्सरको उपचार गर्ने प्रयोजनार्थ राप्रपाका महामन्त्री धवल शमशेर जबरा भने रिहा भएका थिए।